यो कुनै मन्दिर होइन, कुनै दरबार पनि होइन। डडेल्धुराको पहाडमा लुकेको छ 66 वर्ष पुरानो यस्तो ढुङ्गे न्वालो, जसको पानी अहिलेसम्म कहिले सुकेको छैन। हेर्नुहोस्, अजयमेरु गाउँपालिका 4 चिपुरको मड गाउँमा रहेको यो विशाल ढुङ्गे न्वालो। पहिलो नजरमा हेर्दा यो पानीको मुहान भन्दा बढी कुनै ऐतिहासिक दरबार वा मन्दिर जस्तो देखिन्छ। करिब 18 फिट भन्दा बढी अग्लो, 3वटा ढोका र डोम शैलीमा बनेको यो संरचना डडेल्धुराको दुर्लभ वास्तुकला सम्पदा मध्ये एक मानिन्छ। ठूला ठूला ढुङ्गामा कुदिएको कलात्मक शैली हेर्दा आजभन्दा 6 दशक अघि गाउँका मानिसहरूको सिप र सोच कति अद्भुत थियो भन्ने अनुमान गर्न सकिन्छ। स्थानीयका अनुसार 2017 सालमा केही सरकारी सहयोग र स्थानीयको चन्दा सङ्कलनबाट यो न्वालो निर्माण गरिएको थियो। निर्माणका लागि बैतडीको बबैतीबाट दक्ष ओठ थरका कालीगर ल्याइएका थिए। तर यो न्वालोको सबैभन्दा ठूलो रहस्य यसको पानी हो। स्थानीय भन्छन्, जतिसुकै खडेरी परोस्, जतिसुकै सुक्खा मौसम आओस्, यो न्वालाको पानी कहिले सुक्दैन। एक समय चिपुर क्षेत्रका अन्य मुहान सुक्दा आधा दर्जन गाउँका मानिसहरू यहीँबाट फोलो तामाको गाग्रीमा पानी भरेर घर लैजान्थे। न्वालोसम्म पुग्ने सिँढी, बाटो र पर्खालहरू 2062 सालमा निर्माण गरिएका थिए। आज गाउँ गाउँमा धारा पुगेका छन्। न्वालोको प्रयोग केही घटेको छ, तर धाराको पानी बन्द हुँदा, अन्य मुहान सुक्दा हजारौं स्थानीयको अन्तिम भरोसा अझै यही न्वालो हो। दुर्भाग्य, इतिहास बोकेको यो सम्पदा अहिले संरक्षणको पर्खाइमा छ। केही भाग जीर्ण बन्दै गएका छन्। समयमै संरक्षण गर्न नसके डडेल्धुराको एउटा अमूल्य सम्पदा हराउने जोखिम बढ्दै गएको छ। यो केवल पानीको मुहान होइन, यो डडेल्धुराको इतिहास हो, पुर्खाको सीप हो र कहिल्यै नसुक्ने जीवनको स्रोत हो। तपाईँले यस्तो अद्भुत ढुङ्गे न्वालो पहिले कहिले देख्नु भएको छ? डडेल्धुराको यो सम्पदा संरक्षण हुनुपर्छ कि पर्दैन? कमेन्टमा लेख्नुहोस्।